तै भन्न, तेरो पनि ससुराली हो त लु।
कहाँ म भन्छु त नि अहिले?
स्टार्ट।
तेरो पालो हो नि अहिले त। अर्कोचोटि भन्नुला नि म त दोस्रोचोटि भन्छु नि, अर्कोचोटि।
अहिले त कहाँ भन्न मिल्छ त नि अनि।
फ्युचरमा भन्न।
अनि अर्कोचोटि आउँदाखेरि म दोस्रोचोटि आएको भन्छु नि। टुइँ टुइँ गरेको त के हो?
कस्तो राम्रो है तिमीले।
हेलो, म आइफोनबाट के अरे भ्लग बनाउन सुरु गरेको भनेर भन्नु छैन, उल्टो मलाई बोल्न लगाउँछ।
बोल्न बोल। म बोल्न आउने भए त म युट्युब च्यानलै खोलिहाल्थेँ नि।
ल काट्यो फोन यता फेरि किन कसरी काट्यो? उहिले काटे होला अब चाहिँ, मैले काटेँ होइन।
के भयो त अनि? मैले काटेँ होइन, मलाई के भयो त अनि?
उही काट्छ अनि रिसाउँछ उही हुन्छ नि। हेलो, के भयो त नि काट्यो?
मलाई त धेरै रिसाउनै मन लाग्दैन हौ। एकछिन भइसक्यो।
मैले भनेको थिएँ नि, मैले काटेँ होइन कि, मैले गरेको केही छैन, के थाहा त के भयो भन्छ उही भन्छ कि मैले गरेको केही पनि छैन अहिले।
आफै काट्यो हौ। ए, मेरो पो दिमाग सडिसक्यो।
हामी चाहिँ अहिले अजिरकोट मन्दिर होइन, मन्दिर है त्यो अजिरकोट गाउँपालिकाको टुप्पामा शिरमा रहेको यो के कालिका मन्दिर हो।
कालिका मन्दिर
कालिका मन्दिर जान लाग्दैछौँ। पसिनाले पुरै यो पछाडि मूल फुटेछ पुरै यहाँ पछाडि। अब अझै आधा घन्टा जति अझै उकालो हिँडेर हामी अजिरकोट डाँडामा पुग्दैछौँ। त्योभन्दा अगाडि हामी भच्चेक बजारतिर एकचोटि यसो अवलोकनतिर जाँदैछौँ।
अवलोकन गर्छौँ।
अब दाइको ससुराली पहिलोचोटि आएको,
मजा भयो, रमाइलो भयो।
हिजो आउँदा मुसा रुजाइ भयो, आज चाहिँ घाम चर्केर फेरि पसिना खलखल भयो।
तैँले त अनि सुत्केरीको न्यु पारी टाउको मैले खाएँ भने जस्तो भएछ त।
ससुराली आएको है, अब कोही छैन, बुढोखाडो मात्र छन् बिचरा। गाउँभरि पुरै घर हेर्ने हो भने पुरै बुढाबुढी मात्रै छन्, सालीहरू कोही पनि छैन।
साली अघि गएको थियो एउटा सानो।
साली जेठान सालो कोही छैनन्, गाउँ पुरै रित्तो छन्।
अरू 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 केही भन्नुहोस्।
भ्लग गर्दैछन् हामी। अब बाँकी कुरा भच्चेक डाँडामा पुगेर भन्नु होला, अनि अजिरकोटको डाँडामा गएर फेरि
अहिलेलाई हस् त, धन्यवाद।
नयाँ भिडियो बनाउँला। अहिलेलाई चाहिँ धन्यवाद। बाटो हिँड्नुपर्छ, पसिना आयो।
हामी अहिले कहाँ पुग्यो यसो इन्फर्मेसन दिउँ त कृष्ण गुरुङज्यू।
हामी चाहिँ अहिले ठ्याक्कै भच्चेक बजार आइपुग्यौँ। अब भच्चेक बजारबाट हामी अब करिब करिब माथि कालिका देवी मन्दिर प्रस्थान गर्दैछौँ। अबको थोरै समयमा हामी पुग्छौँ। बाटो चाहिँ कतापट्टि हो चिने चाहिँ छैन, हिलो बाटो जानुपर्ने कता हो।
म चिनाइहाल्छु नि के त्यहाँ।
अबको केही समयपछि हामी कालिका मन्दिरमै गएर
हामी कता जाँदैछौँ इन्फर्मेसन हजुरकोबाट, हजुरबाट पनि केही।
अजिरकोट, अजिरकोट मन्दिर।
ए
गुड नाइट।
त्यसको बारेमा केही information please।
I don't know.
त्यो पारि त्यो चाहिँ के भन्नु होला
Lamjung
बिचो
भच्चक बजार।
उ त्यो चाहिँ भच्चेक बजार, हामी चाहिँ उता पारि त्यताको त्यो त लमजुङ एरिया, त्यो चाहिँ भच्चेक बजार।
कुन?
हामी चाहिँ अब भच्चेक बजारबाट थोरै अगाडिबाट लेफ्ट साइड लागेर अजिरकोट कालिका मन्दिर जाँदैछौँ। पुगेको चाहिँ छैन, पुग्ने पुग्ने बेला भयो भने बिचोक परेको छ यहाँ पसिनाले चाहिँ। अब करिब करिब 5 मिनटमा चाहिँ पुग्छौँ हामी। क्यामेराम्यान लड्ला भन्ने डर छ अरूभन्दा नि, आफ्नो पनि देखाएन अरूको मात्रै नदेखायो त्यही भने
हटाउ न हात। क्यामेराम्यानलाई पनि देखाएको नि
हजुर।
हुन्छ नि। म हो क्यामेराम्यान।
पुरै हामी यसरी गर्छ ले, सबैको देख्छ हामी।
हो,
भाइदेऊ न तपाईँलाई आउँदैन क्या।
तर कस्तो अप्ठ्यारो लाग्छ कि मलाई नि यस्तो क्यामेरा उठाएर सिरिज अप्ठ्यारो भएको जस्तो लाग्छ कि। तर हामी गयो भने यताबाट जाने हो, यतापट्टि यो बाटै खराब।
मेरो बुढी त अनि सुड्डी देखायो होला नि।
अब बिहार मान्छे सुत्ती त।
ल।
बाटो चाहिँ हो, हामी अस्ति बाइक लिएर आउँदाखेरि चाहिँ यता जानुपर्ने, यहाँ यता गएछ बाटै छैन रहेछ।
घरमा
घरमा घरको आँगनमा पुगिरहेको। यता उकालो हो बाटो चाहिँ। अनफर्चुनेटली थाहा नभएको कारणले गर्दाखेरि हामी चाहिँ अर्को घरमा पार्किङ गर्न पुगेको थियौँ।
आइज।
तर आज बाटो थाहा पाएको कारण होइन,
के साल माथि नै पुग्छ हो तिमी यहीँसँग
यहीँसम्म हो। यहाँदेखि माथि चाहिँ सिँढी बाटो छ, सिँढी बाटोमा जानुपर्ने हुन्छ।
कसको नोकियाको टोन भयो फोन? हाम्रो त होइन नि, नोकियाको डाउनलोड गरेर टोन राख्नु पऱ्यो पछि फेरि बल्ल याद भयो।
मेरो फोन नि नोकियाकै हो।
म चाहिँ त्यो गर्छु कि अब फेरि के अरे इन्डियनहरूको हुन्छ नि त्यस्तो टाइपको के, धेरै ठुलो अग्लो
नग
हजुर हजुर,
ठुलो घर त कामै छैन।
अजिरकोटको बारेमा भन्नु। अब हामी सिँढी उक्लिन लाग्यो। यता देखाउनु न,
यो चाहिँ गाउँपालिका अफिस, मन्दिर जाने बाटो।
पहिले देखाइछु हजुर।
हामी चाहिँ अब मन्दिर जान्छौँ, हजुरहरू पनि पछि पछि आउनु होला।
उकालो लाग्छ।
होइन कि यार, हाम्रो मात्रै आयो कि त्यो त अस्ति भयो नि।
तपाईँ जानु त भन्नु भन्छु।
अहिले त म गर्छु नि।
तैँले उ स्टाइलले पोज दिँदा टुङ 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 स्टाइलको
कस्तो टुङटुङ भने कस्तो टुङ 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 भयो फेरि भिडियो हालेर सब फिदा भयो भने गाह्रो छ हौ मलाई।
टक टक कान्छी
अनि उसै त रिसाउनु उसै रिसाउन जान्दिनँ, अनि झन् फेरि यस्तो भिडियो हाल्यो भने त म त अर्को पिछा लाग्यो भने त गाह्रो छ।
तपाईँ अनि किन गएको अगाडि अगाडि उसलाई भाइलाई जानु दिनु न अनि तपाईँ। तपाईँ पनि कान्छा अङ्कल जस्तो पानी पीडितै हुन्छ होला हौ।
हजुर को
त्यसो कान्छा अङ्कल
ए
बुढी।
हामी चाहिँ अब अजिरकोट गाउँपालिका को यो ठ्याक्कै माथि डाँडामा रहेको कालिका मन्दिरको सिँढीबाटो क्रस गरेर हामी ट्याक्क प्रवेशद्वारमा आइसकेका छौँ। अब हामी कालिका मन्दिर दर्शन गर्नलाई बिस्तारै बिस्तारै उक्लिँदैछौँ। आजको मौसम चाहिँ एकदम चिसो चिसो त छैन छन त, गर्मी त पुरै पसिना आइरहेछ। अब यो लालीगुराँस फुल्ने बेलामा चाहिँ एकदम रमाइलो हुन्छ यो ठाउँमा चाहिँ। अहिले चाहिँ अब लालीगुराँस त छैन, बोट मात्रै छ, पुरै सुकेर बिजोग अवस्थामा छ। अगाडि हाम्रो दुईजना पछाडि हेरिदिने कि एकचोटि अझ। यस गुड, दुईजना लाल जोडी भन्छ नि त, मैले कमेन्टमा कता दिएँ त लाल जोडी भनेर।
हेलो परेवा जोडी हाल्छ,
परेवा जोडी, लाल जोडी।
ढुकुर पनि हो कि त।
हामी आइसकेका छौँ है। यो डाँडा चाहिँ एकदम पर्यटकीय हिसाबले चाहिँ एकदम बवालै छ क्या, रमाइलो छ। यदि कोही कसैलाई घुम्न आउनु परेको खण्डमा हाम्रो यो अजिरकोट गाउँपालिका आउने बाटोबाट सिधा माथि सिँढी बाटो उक्लिनु भयो भने तपाईँहरू यो कालिका मन्दिर आइपुग्नुहुनेछ। यदि कसैलाई
घुमाउँ त यताबाट
यो लोकेसन थाहा नभएमा चाहिँ लोकेसन गुगल म्यापमा गएर ट्याक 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 होइन अजिरकोट गाउँपालिका जाने बाटो अथवा कालिका मन्दिर भनेर हान्नुभयो भने ट्याक्क तपाईँहरूले यो लोकेसन चाहिँ देख्नुहुनेछ। हामी चाहिँ यो मन्दिरलाई चाहिँ परिक्रमा होइन त, परिक्रमा गर्दैछौँ।
अँ
अनि यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो भाइरल रोड, टिकटकमा भाइरल रोड ठ्याक्कै देखा पर्छ।
यहाँदेखि
अनि हाम्रो चाहिँ ससुराली गाउँ चाहिँ त्यहाँ पारी, मेरो होइन दाइको अहिलेलाई।
उयो भाइरल रोड
अनि हाम्रो भाइरल रोड चाहिँ ठ्याक्कै मुनिको, यो चाहिँ ठ्याक्कै हाम्रो भाइरल रोड हो है।
यतैदेखि जाने भनेको यहीँबाट हो र
अहिले चाहिँ यो हामी चाहिँ ठ्याक्कै त्योभन्दा माथिको डाँडामा छौँ अहिले।
होइन, हामी किन आउँदाखेरि
हामी यो मन्दिर परिक्रमा गरेर
त्यहाँ गएर बस्ने
दर्शन गरेर, बिहान भएको भए चाहिँ दर्शन गर्न हुन्थ्यो, अहिले चाहिँ दिउँसो। हामी चाहिँ अब अलिअलि यसो मन्दिर परिक्रमा गरेर फर्किन्छौँ, त्यति नै हो। अगाडि ग्याङहरूले के भन्नु छ र अब?
होइन हजुर,
मिस्टर आशिष गुरुङ
होइन।
केही कमेन्ट?
कमेन्ट के हुनु, ठाउँ एकदमै राम्रो छ घुम्नुको लागि, एकदम योग्य।
योग्य हो।
योग्य धार्मिक
तपाईँहरूलाई कुनै दिन फ्री भएको टाइममा घुम्न आउनु।
यहाँ जानु आउँछ है भिडियो।
तर सबैभन्दा उत्तम समय भनेको चाहिँ जब लालीगुराँस फुल्छ,
लालीगुराँस फुलेको बेलामा यतिसम्म। मैले एकचोटि त्यो भिडियोमा पनि देखाएको थिएँ यो ठाउँको लालीगुराँस फुल्दाखेरिको चाहिँ कति राम्रो देख्छ है। अहिले एकजना कसको भिडियोमा पनि देखाएको थियो यो ठाउँको।
एकदम राम्रो थरी थरीको फुल छ।
ल हामी चाहिँ मन्दिर प्रस्थान गर्दैछौँ। तिनचोटि घुम्नु पर्ने, हामीले चाहिँ एकचोटि मात्रै घुम्यो, थकाइ लागेर। आशा छ हामीलाई मन्दिरले क्षमा दिनुहुनेछ। एकचोटि मात्रै घुमिदियो। ल यता दर्शन, हामी चाहिँ यता दर्शनमा लागिरहेछौँ। Good good good. अब हामी एकछिन यो ठाउँमा चाहिँ टाइम बिताउँछौँ, टिकटक बनाउँदै खाजा खाँदै। अब यो ज्याकेटको चाहिँ काम छैन केही समयलाई, ज्याकेट चाहिँ यतापट्टि थन्काइदिन्छौँ हामी। यही हो मन्दिर चाहिँ। अब
घट्छ नि, कहाँ नघट्ने।
28 दिनमा 309 जना बढेछ यो महिनाको।
के हो?